पठाइदिनु भएको। यहाँ चाहिँ हाम्रो सुप पाकिरहेको छ। यो चाहिँ फलामको कराईमा टक्कसँगले झोलसँग खानु लागेको। Let's chess. Hello hello, हाम्रो चाहिँ अब स्टार्ट भइसक्यो कालो चियाबाट। यो चाहिँ कालो चिया, यो चाहिँ पापाको लागि अरे के होइन। अब स्टार्ट चाहिँ हाम्रो कालो चियाबाट बिहानको मर्निङ सुरु। यहाँनिर मासुले पुऱ्याएको छ बिचरा। यहाँ पापाहरू चाहिँ एयरपोर्ट जानु पर्ने, ढिलो हुँदैन भन्नुहुन्छ। यहाँ साँच्चै अलि ढिलो त हुँदैन होला, हेरौँ न। कार चाहिँ त्यस चाहिँ 9:20, ए 9, ए 10:20को हो।
10-20को होला।
10:20को। भाइ, यो झोल यहीँको खानुपर्छ है।
मैले बनाइसकेँ।
के
भात खानु चाहिँ पर्खेन न।
झोल बनाउँछु, पर्खिनु नि त। यहाँनिर लोकल
मसेउरा।
लोकल कुखुराको रस खाइदिउँ न त।
खाइन्छ, अलिकति भात खाइन्छ।
रोटी बाबा त्यो साह्रो पो होला त नि। हो, त्यो भित्रको चाहिँ खानु न।
हो त, यस्तो सानो कुन चाहिँ छ?
अलिक कमलो कमलो चाहिँ भाइ त छान्दिन न।
सानो।
यति त्यो ल ल।
त्यति चाहिँ लास्टमा झोल लाउनुपर्छ।
यस्तो छ, यो चोखै।
चक्लेट किन्नु। यहाँ पाक्दैछ लोकल कुखुरा। अब चाहिँ यसलाई रस हालिदिने हो। वाउ, यो चाहिँ लेलेबाट ल्याइदिनु भएको, माइतबाट फुर्र कुदाएर। यता फर्की त कान्छी, यसले ल्याइदिएको ल, बिहान बिहानै। पापा र सर त्यहाँ त इलाम जान लागेको। रस खुवाएर पठाइदिउँ अरे के पापाले सम्झी र ज्वाइँलाई, त्यही भएर पठाइदिनु भएको। यहाँ चाहिँ हाम्रो सुप पाकिरहेको छ। यो चाहिँ फलामको कराईमा टक्कसँगले कालो कराईमा होइन, तर यो फलामको कराईमा चाहिँ यस्तै हुन्छ है, कलर चाहिँ डिफ्रेन्ट आउँछ, तर स्वादिष्ट चाहिँ स्वादिष्ट हुन्छ होइन, अनि राम्रो पनि हो। ल पक्नु ल आमा, एकैछिनमा आइहाल्ने। खाना रेडी दुईजनालाई, एयरपोर्ट जानेहरूलाई चाहिँ तयारी भइसक्यो। अब यहाँनिर कान्छीले पस्काउँदैछ रस। लु बस्नु। ल यहाँनिर दुईजना।
अनि यही ब्याङ्क के नेपाल ब्याङ्कको चाहिँ उ छैन?
यहाँनिर खाँदै हुनुहुन्छ जानेहरू। त्यसलाई चाहिँ त्यता राखिँदैन, त्यो अचानोलाई नै उयो प्लास्टिकमा राख्दैन।
होटलमा खाना खानु मिल्दैन। त्यो चाहिँ अन्डा खाना उस्किनु जानुपर्छ, नुनसँग खाएर हिँड्नु।
के?
ए, अन्डा उस्किनु जानुपर्छ, नुनसँग खाएर हिँड्नुपर्छ। अचार पनि अब घरै लगाएको हुन्छ।
हो र?
खाजामा बाबा?
अँ, खाजा। अन्त नअचारको पर्छ नि त।
चाउमिनहरूमा त लगाएको हुँदैन नि?
खै।
चाउमिन त हुँदैन, त्यही उहरू मात्रै लगाएको हुन्छ, अदुवा हुँदैन नि चाउमिनमा।
म।
मोमो खान्छ छुट्ने भएछ। तिम्रो स्कुल छ नि त सेमो, तिम्रो स्कुल छैन त? अनि पछि बिदा भएको बेलामा त गइहाल्थ्यौ त। अब स्कुल छ अनि पछि अब। ल, अब हिँड्नु लागेको दुईजना चाहिँ। ल राम्रोसँग जानु है बाबा, शुभयात्रा। बाई बाई गर। मलाई चाहिँ किन नलागेको भन्दैछ क्या यहाँनिर।
अबै नलाग्नु।
पूजा गर्ने गएको नि।
पूजा गरेर आइहाल्नुहुन्छ।
अहिले तिमीहरूको बिदा छैन नि क्या?
अन्त नि।
हाम्रो सेमो पनि अब कहिले जानु? मसाइँ दसैँमा जानु भरे केटाकेटी।
के पाएको जुत्ता यो?
तिमी भन त, के भनेको रे तिमीले?
मलाई चाहिँ किन नलागेको?
हामी अर्को वर्ष जाने ल, छिट्टो जाने अनि गाउँमा बस्ने हस्। ओके भन न। स्कुल छ नि त, त्यही भएर हो। पापाहरूको ट्याक्सी रेडी, अब जानु लाग्यो यहाँनिर।
यो गाडी पापा पनि निस्किनु हो। ए पानीको बोतल लिएको हौ अघि माथिबाट चिसो पानीको लागि।
अनि हिजोको चाहिँ खै?
के थियो र हिजोको?
हिजोको पऱ्यो उता छ माथि अन्त फुल अब छैन भनौँ न, छ होला।
कहाँ छ र? हामीले चिसो नलिए कति भइसक्यो। खोर्सानी बनायो, पिरो छ है, धेरै नखाऊ। रस मिठो रहेछ छोरी। ल अब हाम्रो चाहिँ यहाँनिर खानामा तयारी, अब सबैजनाले खाएर गइसके जाने जति। अब हामी दिदी बहिनी, उसले चाहिँ कुखुराको मासु लिएर आएको, अब हामी चाहिँ लोकल झोलसँग खानु लागेको। Let's chess.
म भात खान्छु त।
खाँदैन भने निकाले भात। झोल त तर दामी भएको रहेछ हौ। एकै ठाउँ परेछ नि हात चाहिँ हाम्रो फेरि।
हुन्छ।
हाई मै। तर कस्तो मिठो क्या, म खाइदिन्छु ल। कति रसिलो हो त। आगोमा पोलेको भएर होला। हट खोर्सानी यो चाहिँ इलामबाट नानाले पठाइदिएको, खतरा ठुल्ठुलो छ। दसैँमा पठाइदिएको अहिलेसम्म छ। हिजोदेखि मलाई के भयो, कति खोर्सानी खानु मलाई। म चाहिँ नुहाउनको लागि तेल लाएर बसेको, झुत्रो भएर बसिरहेको छैन।
म चाहिँ रुगाले ग्रस्त छु।
उयो हर्बल टी बनाएर हो।
उता होइन त चिसो र।
यता होइन, उता घाममा हुन्छ नि त दिउँसो, त्यो भएर होला।
नत्र त्यस्तो अब ख्यार भएको थिएन, यहाँ आएको त ख्यार ख्यार हुन थाल्यो।
चिसोमा हेर्नुहोस् न त बिहान। वाउ। तर दामी भएछ, हतारमा पकाएको मिठो भएछ नि।
5-10 मिनटमा चाहिँ पकाएको छ कि।
पाकेछ पो त धन्न, मिठो पनि भएछ त। अब एयरपोर्ट जानलाई ढिलो हुन्छ भनेर फटफट फलामको कराईमा छिट्टो भयो।
यो हड्डी चुस्नु पर्ने, आफ्नो त मिल्दैन।
कुकरमा हालेर। मलाई लोकलको खुट्टा मनपर्छ। हात एकैपट्टि भएछ नि हाम्रो, त्यही भएर अप्ठ्यारो।
तपाईँले देख्थ्यो होइन।
प्ले त भइरहेको नि त्यहाँ। धन्न भरे खाइसकेपछि हेर्दा त छैन, ल्या हेर्नु हल्लेको। खाने टेबलमै राखेको त माथि हिल्ली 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 भएछ।
कति धेर खोर्सानी खाएको?
हँ?
कति धेर खोर्सानी खाएको?
हिजो बेलुकादेखि के भएर खोर्सानी कस्तो?
खाएको छैन मैले त्यसो।
है खोर्सानी।
टाउको बाहिर।
खोर्सानी त कडा।
हातमा मैले दुई खाँदा
तर राम्रो लाग्यो हौ, दामी।
धेरै खाएँ, एउटा लुगाले खानै रुच्दैन।
तातो पानीहरू धेरै खानु।
है, औषधि खाँदै चिसो चिल्लो पिरो।
छोड्ने भएको त नि होला।
फेरि अस्ति बेलुका साह्रो साह्रो भएको थियो कि एउटा बियर खाइदिएको भोलिपल्ट त
चट्टे।
ठिक पो भइरहेको, हन हन ज्वरो आएर ह्याँ ह्याँ भइरहेको थियो। बियर खाएर सुतेको त भोलि बिहान त फ्रेस भइरहेको रहेछ।
यिनीकोबाट लगेको।
काट्नु यो त नलाउनु।
खुट्टा तर यसमा त के भएर रसिलो छ त हौ, दाना देख्थेन हो।
पहिलातिर पनि मिठो छ।
आजको धेरै पछि खाएर होला कि कस्तो मिठो क्या। अस्तिको ठुलो भाइले भन्दा यो मिठो।
छिपेको नि त त्यो त।
कस्तो रसिलो आज त।
यो टाउको खाऊ त, एक घाँटीवटा छ।
सिकन सिसी गरेन।
यो हड्डीहरू मजाले बस्छ।
छोड्नै मन लागेन हौ।
दाँत सेकेन्ड ह्यान्ड भएर।
सेकेन्ड ह्यान्ड भएपछि केही पनि राम्रो हुन्न अरे क्या। वाउ, लास्ट मिठो।
खानु पनि जस्तै खान्छ अहिले त यो बङ्गाल केही छैन।
सबै गरे भरे।
छैन, भन दुख्नु स्टार्ट हुँदैन नभर्ने तर म।
भर्नुपर्छ भनेन।
भरिहाल्नु भन्दैछ। यहाँ आरसिटी गरेकोमा त क्याप हाल्नु भन्दैछ। क्याप हालेन भने कहिले साह्रो पिच्च पाइन्छ, भात चाहिँ लाउँछन् कति।
मेरो पनि गरेको हो त।